संसदमा माफी माग्ने मुडमा प्रधानमन्त्री बालेन, सरकारले नै फेर्‍यो बोली।
सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो।
भारतको सन्देश र दिल्लीमा रविको दौडधुप। बोलीको तीर धनुषको तीर भन्दा छिटो लाग्छ भन्ने उखान यति बेला नेपाली राजनीतिमा फेरि चरितार्थ भएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको एउटा अभिव्यक्तिले राजनीतिक वृत्त, कूटनीतिक क्षेत्र र सामाजिक सञ्जालसम्म तरङ्ग पैदा गरेको छ। त्यसको असर यतिसम्म पुग्यो कि सरकार स्वयं स्पष्टीकरण दिन बाध्य बन्यो भने भारतले समेत औपचारिक प्रतिक्रिया जनायो। नेपाल भारत सीमा विवादबारे संसदमा सांसदको प्रश्नको जवाब दिने क्रममा भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका बालेनको यो भनाई तत्कालै विवादको केन्द्र बन्यो। विपक्षी दलहरूले प्रधानमन्त्रीले नेपालको राष्ट्रिय अडान कमजोर बनाएको आरोप लगाए। विवाद बढ्दै जाँदा सरकारको बोली फेरिएको देखियो। आज मन्त्री परिषद बैठक बसेपछि सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको भनाइको बचाउ गर्दै वास्तविक आशय फरक रहेको दावी गरे। उनका अनुसार प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको दावी गरेका होइनन्, बरु सीमा विवादबारे अध्ययन गर्दा अर्को पक्षबाट त्यस्तो दावी आएको सुन्दा आफू अचम्ममा परेको प्रसङ्ग मात्र उल्लेख गरेका हुन्। यसरी हेर्दा सरकार प्रधानमन्त्रीको अभिव्यक्तिलाई पुनः व्याख्या गरेर विवादको तापक्रम घटाउने प्रयासमा देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यसलाई प्रधानमन्त्रीको ब्याक गियरका रूपमा व्याख्या गरेका छन्, किनकि संसदमा व्यक्त भएको स्पष्ट भनाइ र त्यसपछि आएको सरकारी स्पष्टीकरण समेत पर्याप्त अन्तर देखिन्छ। यता विवाद नेपालभित्र मात्र सीमित रहेन, भारतले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई नोटिसमा लिएको सङ्केत दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रतिक्रिया दिँदै नेपाल भारत सीमाको अधिकांश भागको सीमाङ्कन भइसकेको र बाँकी रहेका विषय द्विपक्षीय संयन्त्र मार्फत समाधान गरिने बताए। अझ महत्त्वपूर्ण कुरा, उनले दुवै देशबीचका विषयमा तेस्रो पक्षको कुनै भूमिका नरहने बताए। प्रधानमन्त्री बालेनले संसदमा सीमा समाधानका क्रममा बेलायतसँग समेत कुरा गरिएको उल्लेख गरेका छन्। भारतको पछिल्लो प्रतिक्रियालाई धेरैले त्यसको जवाफका रूपमा हेरेका छन्। दक्षिण एसियाली कूटनीतिमा भारतले लामो समयदेखि नेपालसँगका सीमा र द्विपक्षीय मुद्दामा बाह्य हस्तक्षेप स्वीकार नगर्ने नीति लिँदै आएको छ। त्यसैले जयसवालको भनाइलाई सामान्य प्रतिक्रिया मात्र नभई कूटनीतिक सन्देशका रूपमा बुझिएको छ। राजनीतिक वृत्तमा अर्को रोचक संयोग के छ भने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विवाद चर्किरहेका बेला राजसभा सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। दिल्लीमा उनको भेटघाटले दौडधुप चर्काएको छ। भारतीय जनता पार्टीका नेतासँग उनको भव्य भेटघाट र स्वागत आदान प्रदान चलिरहेको छ। अनुकूल परिस्थिति बने प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनले भेटवार्ता गर्दैछन्। नेपाल भारत सम्बन्ध, सुरक्षा सहकार्य, लोकतान्त्रिक अभ्यास र राजनैतिक संवादका विषयमा छलफल हुने अपेक्षा छ। यही कारण बालेनको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति र रविको दिल्ली दौडधुपले धेरैलाई एउटै राजनीतिक फ्रेमभित्र राखेर विश्लेषण भइरहेको छ। एकातिर प्रधानमन्त्री आलोचनाको घेरामा छन् भने अर्कोतर्फ उनको दलका शीर्ष नेता भारतका प्रभावशाली राजनीतिक नेतृत्वसँग संवादमा व्यस्त छन्। नेपाली राजनीतिमा एउटा पुरानो उखान छ, बोल्नु अघि 100 पटक सोच, बोलेपछि 1000 पटक सोचेर फिर्ता आउँदैन। बालेनको पछिल्लो विवादले यही सन्देश दिएको देखिन्छ। संसदमा व्यक्त गरिएको एउटा वाक्यले सरकारलाई स्पष्टीकरण दिन बाध्य बनायो, परराष्ट्र मन्त्रालयलाई विज्ञप्ति निकाल्न लगायो र भारतलाई समेत औपचारिक प्रतिक्रिया दिनुपर्ने अवस्था सिर्जना भयो। प्रश्न यो छ कि प्रधानमन्त्री बालेन शाह संसदमा पुनः उपस्थित भएर आफ्नो भनाइ अझ स्पष्ट पार्छन् कि पार्दैनन्, त्यो त अब आउने संसद बैठकहरूमा देखिनेछ। तर विपक्षी दलहरूले भने उनीसँग थप जवाफ माग गरिरहेका छन्। यदि विवाद चर्कियो भने प्रधानमन्त्रीले संसदमा प्रत्यक्ष रूपमा स्पष्टीकरण दिने वा क्षमा याचना सहित आफ्नो अभिव्यक्ति सच्याउने सम्भावना पनि राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। समय कहाँसम्म घुमिरहेको छ भने जहाँ एउटा अभिव्यक्तिले कूटनीतिक संसद र दलगत राजनीतिलाई एउटै वृत्तमा ल्याएको छ। अब हेर्न बाँकी छ यो विवाद संवादबाट समाधान हुन्छ कि आगामी दिनमा अझ ठूलो राजनीतिक बहसको विषय बन्दै जान्छ।
नमस्कार सबैजनामा। आज सम्वत 2083 साल जेठ 19 गते नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। सुरुमा युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम UNEP बाट ओजन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। दोस्रोमा गृह मन्त्रालयको छ, सशस्त्र प्रहरी नायब निरीक्षक श्री अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। अर्को पनि गृह मन्त्रालयको छ, सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने।
अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमिर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने।
प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यो विषय स्पष्ट पार्नुपर्छ, या त सम्बन्धित उहाँले निर्देशन दिएको मन्त्रीले आएर चाहिँ त्यो विषयमा हाम्रो भूमिहरू कहाँ कहाँ मिचेको हुन् त्यो विषय प्रश्न पार्नुपर्छ भनेर सरकारको योजना के छ?
यसमा परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
तर यो फेसबुकमा सामाजिक सञ्जालमा पनि जग्गा मिचे आइरहेछ नेपालले पनि, त्यो साँच्चीकै त होला नि होइन? मन्त्रीले के अरे प्रधानमन्त्रीले पनि भन्नुभयो होइन?
होइन, प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो।
प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। र एउटा अर्को कुरा म के राख्न चाहन्छु भने यो हाम्रो नियमावलीको नियम 4:1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको छैन के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77:1 गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र जोड चाहिँ हामी केमा दिन्छौँ भने नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ। म यति माग राख्न चाहन्छु सभामुख महोदय, धन्यवाद।